छुच्चो सवालमा को मान्छे छुच्चो हुँदाखेरि जो आफू गल्ती गर्दैन, जो पारदर्शी काम गर्छ, आफू आफै खटेर काम गर्छ, अनि उसले अरूलाई पनि त्यो काममा सक्षम बनाउँछ भने
हो। उहुँ, उहुँ। हो। हो। अह, अह, अह।
यो टिकट घरको पनि टेन्सन थियो।
हो।
अब यो यसको अब जग अलिक बलियो भएर गेट पनि अलिक दह्रो भयो।
हो, पक्कै।
उसको लागि चाहिँ नि आर्थिक सहयोग गर्नु सम्पूर्ण दातालाई पनि हात जोडेर भन्छु, अब 100 वर्ष केही हुनेवाला छैन, यसरी बनाएको छौँ, ढुक्क बस्नुहोस्, केही छैन, यहाँ राम्रो पर्छ,
केही हुँदैन। भनेपछि अब चाहिँ हामी ढुक्क छौँ होइन?
ढुक्क छौँ, ढुक्क।
अब चाहिँ यहाँ
मेरो पार्क है, श्रमशक्ति पार्क आरा धरान विशेष गर्दा अनि साँच्ची हो।
अनि त फेरि
तर आज यस्तो भयो कि त्यो साथीहरू आउनुहोस् हौ भन्ने गर्छु क्या म, तर आउनु चाहिँ हुन्न उहाँहरू, उहाँलाई थाहा छ भिडियो हेर्नुहुन्छ, हामीले चाहिँ नि हुँदैन ठाउँ यस्तो भयो कसरी हेर्न जानु, नाक पनि नमिठो पनि लाग्दो होला, तर आउनुहोस् आउनुहोस्, तपाईँ हामीले तपाईँको पनि हो यो।
हो है, हो पक्कै। अह, अह। भयो। पक्कै। आउनुहोस् आउनुहोस्।
जे भए पनि 2 वर्षमा हामीले धेरै कामहरू धरानको लागि गरेका छौँ अब होइन।
2 वर्षमा
त्यसकै
दर्शकबिन, आज मिति 2081 साल 3 महिना, आज चाहिँ 5 गतेको दिन, 5 गतेको दिन चाहिँ यहाँ हामी अहिले ट्याक्क यो श्रम संस्कृति पार्क ओसो पार्कमा आइसकेका छौँ र यो चाहिँ रोज गार्डन र रोज गार्डनमा हामी आइसकेका छौँ र यहाँ चाहिँ स्टेज पनि बनाएको छ। आज चाहिँ विशेष गरी यहाँ चाहिँ यो 2 वर्ष भइसक्यो श्रम सुरु भएको, यसकै खुसियालीमा चाहिँ आज भव्य रूपमा बनाइँदै। नमस्कार, कति अघि आउनुभयो?
हजुर नमस्कार है।
र भव्य रूपमा चाहिँ आज उत्सव बनाइँदैछ, बर्थडे र तयारी हुँदैछ र म चाहिँ यसरी जाँदैछु। आज मौसम एकदमै रमाइलो छ, मजाले के अरे ऊ लागिरहेछ।
तर भर्खरै बन्नु होला।
ल हामी जाँदैछौँ र यहाँ चाहिँ आज पनि डोजर अघि नै आइसकेको छ, काम हुँदै नै छ। र विशेष गरी यहाँ चाहिँ अस्ति चाहिँ पाइप भित्रबाट लिक भएर पानी निस्केको हुनाले गर्दाखेरि गेटको सिधै यसैको मर्मतको काम हुँदैछ। हिजो भेटाइसके पाइप र मर्मत भएर पनि आज पुर्ने काम हुँदैछ। ल धमाधमी पुर्ने काम। ल अब चाहिँ यसरी पुरिँदैछ गुटुङटुङ लाएर। हाई नमस्कार। ल अहो ल यसरी चाहिँ काम हुँदैछ हाम्रो। त्यसैले यसरी र यहाँ चाहिँ पाइपको मर्मत काम भइसकेर पनि अहिले चाहिँ धमाधमी यसरी पुर्ने काम हुँदैछ। गेटको अगाडि ट्याक्क हामी देख्न सक्छौँ। गजबले पानी लाएर पुरिँदैछ। त्यसो गऱ्यो भने चाहिँ मजाले भित्रसम्म माटो जान्छ। भित्रसम्म गएपछि चाहिँ मजाले मजबुत हुन्छ।
नमस्कार है,
नमस्कार मेरो भाइ, धमाधमी काम हुँदैछ है।
हुँदैछ काम।
म्याक्स टिमहरू आएपछि के काम भने त
नेक्स्ट टिम र खानेपानीको टिम जहाँ पनि साह्रो काममा चाहिँ अगाडि नै।
अघि नै अगाडि होइन। खानेपानीको टिम र म्याक्स टिम चाहिँ जहाँ अप्ठ्यारो गाह्रो होइन त्यहाँ चाहिँ पुगिहाल्छन्।
यहाँ हजुर त्यहीँ। हजुर यो
पुग्ने बित्तिकै फेरि काम पुरै होइन फाइनल भइहाल्छ कि, एकदमै सफल भइहाल्छ नि त।
फिनिस भइहाल्छ। हजुर
त्यो भएको हुनाले गर्दा पनि र विशेष गरी चाहिँ आज चाहिँ पुर्ने काम हुँदैछ है।
हजुर आज पुर्ने काम हुँदैछ नाना।
हिजो चाहिँ सबै यहाँको पाइप साइप मर्मत गरियो ओऱ्यो होइन, अब पुर्ने।
पाइपहरू चाहिँ जोड्ने काम गर्नुभएछ सन्तोष दाइहरूले। अनि बिहान आउँदा चाहिँ जस जोड्ने तयारीमा थिएँ, म चाहिँ काम परेर म झरिहालेँ।
ओहो ए अँ पक्कै।
त्यतिखेर दिउँसोसम्म त गरिसकेको थिएँ।
भनेपछि जस खुसीको कुरा, गेटलाई असर परेन होइन, असर परेन, यो टिकट घरलाई पनि असर परेन है।
गेटलाई असर परेन। हजुर
सबै चिन्तित थियो।
हजुर
तर केही भएन, यसले असर नपरेको हुनाले एकदम हामी सबै खुसी है।
हजुर, हामी खुसी। जग दरै थियो हाम्रो।
जग जस म्याक्स टिमले गरेको काम पो हो त, उस्तो तुस्तोले गरेको भए त फेरि यो ढल्थ्यो पक्कै पनि होइन।
जग हजुर, अलिकति अहिले अब हाम्रो म्याक्स टिमबाट राम्रो भयो होइन, त्यो भएर चाहिँ अनि राम्रै छ।
हो हो हो, एकदम एकदम म्याक्स टिमलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई जहाँ अप्ठ्यारो पर्छ, जहाँ गाह्रो पर्छ त्यहाँ चाहिँ म्याक्स टिमलाई सम्झिनु होला है,
हजुर, हुन्छ, हस्। सम्झिहाल्नुहुन्छ हामीलाई।
सम्झिनु होला। म चाहिँ सम्पूर्णलाई भन्न चाहन्छु, चाहन्छु नै कुरो होइन, यो गेट अस्ति लडिसक्थ्यो, यो हिजोसम्ममा लडिसक्थ्यो अरूले काम गरेको भनेदेखि, तर म्याक्स टिमले काम गरेको हुनाले एकदमै जगदर्रो भएको हुनाले यो गेटलाई, यो टिकट घरलाई केही असर परेन यहाँ।
हजुर, हामीलाई त टेन्सन त यो टिकट घरको पनि टेन्सन थियो।
हो
अब यो यसको अब जग अलिक बलियो भएर गेट पनि अलिक दह्रो भयो, अब त्यही टेन्सन चाहिँ थियो।
हो पक्कै
अब निर्माण समितिमा बसेपछि चाहिँ अलिकति टेन्सन हुँदो रहेछ।
हो, एकदम एकदम धेरै टेन्सन थियो। ओहो, फेरि आफैले गरेको फेरि है काम पनि फेरि
आफूले गरेको खोला बढ्यो भने म सिधै आएर धरान एकचोटि आउँछु, ग्याबिन वाल हेर्नु पऱ्यो होइन, 200 घन्टा आएको छौँ हामीले।
है। ओहो, 200 घन्टा लाउनु भएको छ।
त्यो पनि यसो टेन्सन लाग्छ खोला बढ्यो भने।
हो, म पनि अस्ति पुगेँ होइन, हाम्रो म्याक्स टिमले काम गरेको ग्याबिङमा लाउनु भएको छ, के होला कसो होला भनेर दगुरेर हिजो पुगेँ कि बिहानै, नभए केही भएको छैन, एकदम क्या खुसी लाग्यो क्या।
हजुर हजुर हजुर,
त्यो ग्याबिनले गर्दाखेरि धेरै यता छैन जोगियो क्या।
एकदम खुसी नै लागिरहेछ। हजुर, जोगिएको छ त्यो ग्याबिनले गर्दा। अनि खोलाहरू पनि अब ठुलो आए पनि एटलिस्ट जस ग्याबिन अलिअलि छुए पनि, तर त्यसो डरै मान्नुपर्ने चाहिँ छैन।
ओ असर पर्दैन, छैन छैन, एकदम एकदम।
हजुर हजुर, डरै छ। हाम्रो यहाँ ओसो एरियाको खानेपानी टिम छन्, अब सन्तोष दाईको टिम भनौँ न, सन्तोष दाई र अब हाम्रो म्याक्स टिमले बनाएको अब जस डरै हुँदो रहेछ।
अब हजुर, सन्तोष। ओहो,
तर सँगै एकजुट चाहिँ हुनु पऱ्यो हामी।
एकजुट चाहिँ हुनु पर्यो होइन, मन मिल्नु पर्यो, एकजुट हुनु पर्यो तपाईँहरूको त एकदम है।
म्याक्स मन मिल्नु पऱ्यो। हाम्रो फेरि मन पनि मिल्छ हाम्रो खानेपानीको टोलीहरूसँग होइन, अनि एकदम राम्रै छ, खुसी लाग्यो।
भने सबै तपाईँहरू अब इमान्दार हुनुहुन्छ, त्यो भएको हुनाले गर्दा पनि होइन एकदम मन पनि मिल्ने क्या।
हजुर हजुर, मन पनि मिल्ने, हाम्रो लिडर पनि आउनुभयो, यसो एक दुई शब्द दाजुलाई पनि सोधिदिनु होला।
ओ ओहो, एकदम एकदम धन्यवाद हजुरलाई। र यता हाम्रो म्याक्स टिमको लिडर आइसक्नु भएको छ, रिक्वेस्ट गरिहाल्नु हाम्रो भाइलाई, लिडरज्यूसँग पनि एक दुई कुरा त होइन शब्द त गोस् भनेर, र म त्यसै पनि सोध्ने थिएँ।
अब तताउनु जिउ तताउनु पर्छ होला यहाँ।
दाइ हजुर नमस्कार, र एकदमै हजुरहरूलाई बधाई र हामीलाई पनि बधाई।
नमस्ते, हामी सबैलाई उत्तिकै बधाईको हकदार छौँ, कतै न कतै।
एकदम एकदमै। र अब किनभनेदेखि यति ठुलो यहाँ होइन घटना घटिरहेको थियो भनौँ होइन, एउटा अचानक, र सबै हामी चिन्तित थियौँ होइन। तपाईँ हामी त एकदमै, र धरान बाहिरकाहरू पनि सहयोगीदाताहरू पनि एकदम चिन्तित थियो भिडियो हेरेपछि होइन। ल अब यति धेरै लगानीमा यति मायाले बनाएको यो टिकट घर ढुङ्गाको होइन, झिँगटीको छाना भएको, र त्यसै गरी यति राम्रो गेट, अब यो अचानक पानी निस्किँदा त होइन यो भत्केला कि बगाउला कि भन्ने सबैलाई डर थियो। र त्यसै गरी एकदमै फेरि पाइप भेटिएन भित्र, पाइप नभेटिएपछि झनै अर्को टेन्सन थियो, गेटै अब यो पिलरै भत्काउने हो कि भन्ने एउटा होइन त्यो।
सबैलाई
र त्यसै गरी अब डोजर ल्यायो, डोजर ल्याएपछि फेरि डोजरले खन्दाखेरि त्यो भत्किला कि यस्तो यस्तो क्या भुइँचालो आए जस्तो भइरहेको थियो। वास्तवमा होइन केही पनि भएन, एकदम हामीले सबैले पनि होइन केही नहोस् भन्ने हामीले कामना पनि हाम्रो थियो होइन, चाहना पनि, र पुरा भयो।
अवश्य अवश्य पनि अवश्य।
र त्यसै गरी विशेष गरी चाहिँ म चाहिँ कहाँ जोडिन चाहेँ भनेदेखि यो अरू टिमले बनाएको भएदेखि यो पिलर होइन यो गेट त्यो डोजर लाउँदाखेरि त्यसको त्यो थर्केर पनि भत्किने थियो क्या, जग दह्रो थिएन भने। तर यो चाहिँ विशेष गरी चाहिँ जग चाहिँ एकदमै हाम्रो म्याक्स टिमले काम गरेको हुनाले जग एकदमै दह्रो भएको हुनाले गर्दाखेरि त्यो हिलिँदा पनि हिलेन र आज काम सम्पन्न हुँदैछ
कि बोलौँ।
एकदम। र त्यसै गरी एकदमै मलाई खुसी लाग्यो, म्याक्स टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब तपाईँसँगै थोरै हामी कुराकानी गर्न चाहन्छौँ, यही विषयमा अलिकति जानकारी दिनुहोस् न।
विशेष त म सबैभन्दा धन्यवाद चाहिँ खानेपानी टिममा दिन चाहन्छु होइन।
ओहो, ओ पक्कै,
यी खानेपानी टिमको उहाँहरूको टेक्निकल पाटो अर्को एकतिर छ भने उहाँहरूको एउटा टिमवर्क हुन्छ नि, त्यो एकदम राम्रो देखाउनु भयो कि।
ओ ओ पक्कै टिमवर्क, ओहो
अब अस्तिको दिन हामी यहाँ आउँदा पानी फुट्यो, पानी फुट्दै गर्दाखेरि हामीले जति छिटो उहाँलाई बोलायौँ तर आइपुग्नु भयो, त्यही अनुसार नै आउनुभयो, त्यसमा कुनै डाउटै छैन।
है, ओहो, आहा,
आइसके पछाडि हामी आफैले खन्यौँ, खनेर पाइप भेटिएन नि त, नभेट्दाखेरि तलको जग तपाईँले भने जस्तै जग चाहिँ हामीले मेरो अनुभव, मैले आफ्नो घर पनि आफै बनाएको थिएँ, बसेर हेरेको छु, बनाएको छु, अरू घरमा पनि केही सहयोग गरेको छु, मिस्त्रीहरूसँग केही चाहिँ नि कन्ट्याक्ट गरेर बुझ्दाखेरि पनि कसरी बनाउँछ केही ज्ञान चाहिँ छ मलाई।
ओहो। अह अह। ओ हो। ओ।
एउटा घर बनाउनु पऱ्यो भने म मेरो आफ्नो तरिकाले बनाए म आफू बनाउन सक्छु जस्तो लाग्छ क्या। त्यति 1 2 3 सिमेन्टको चाहिँ नि रेसियो लाउनुपर्छ भन्ने पनि मैले बुझेको छु।
अह। अह अह अह।
त्यही अनुसारको हामीले बनायौँ, मेरो नेतृत्वमा चाहिँ नि भाइहरूले गरे होइन।
ओ।
त्यो छ, त्यो तलको जग फोर्दै गर्दा, ज्याक हमरले फोर्दै गर्दा यति कडा थियो, त्यसमा पनि म आफै खुसी चाहिँ भएँ।
ओ। ओ।
त्यो किन यति मजबुत बनाएछु भने हामीलाई लाग्यो कि है, त्यसमा गर्व कुरो चाहिँ लाग्यो।
ओ, एकदम एकदम लाग्यो लाग्यो। अँ।
तर भोलि त्यसले पनि थाम्ला कि नथाम्ला भन्ने चाहिँ रातभरि चिन्ता चाहिँ लागेकै हो।
अँ। ओ।
तर खानेपानीको टिमले भोलिपल्ट डोजर ल्याएर एकदम संवेदनशील तरिकाले चाहिँ होइन, उहाँले यो मेरो घर चाहिँ भत्किन्छ कि भन्ने तरिकाले क्या मेरो सोचेर गरिदिनु भयो कि।
ओ। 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 हो हो, उहाँहरूले हो।
त्यो खानेपानी सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै म सर्वप्रथम धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। एकदम।
त्यस पछाडि हाम्रो चाहिँ नि श्रमदाता टिम त छँदैछौँ, हामी त धन्यवादको पात्र हरेक समय भइ नै रहन्छौँ होइन।
ओ। अह, एकदम। ओ, पक्कै पनि।
आफ्नो खाएर यहाँ धरान बनाउन आउने त हामी अवश्य पनि धन्यवादको पात्र नै हौँ होइन।
ओ। ओ, एकदम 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 एकदम।
त्यसमा तपाईँहरू मिडियाकर्मी जसले चाहिँ होइन यो चाहिँ संसारले देखाउनु भयो र संसारले पनि हेऱ्यो नि, कतिले त रिसाए पनि होला, कतिले त अब होइन यो भइपरि आउने कुरोलाई के गर्न सकिन्छ र होइन, टडिँदैन त।
ओ। ओ। अँ। ओ, टाढे टरिँदैन एकदम। अह।
त्यस्तो हो। अब त्यसलाई पनि अब जसरी पनि अब चुस्त दुस्त तरिकाले पहिलाकै त सतहमा ल्यायौँ, अब 100 वर्ष केही हुँदैन, ढुक्क।
अँ। अब 100 वर्ष केही हुँदैन।
हामीलाई सहयोग गर्नुहुने, विदेशबाट सहयोग गरिरहनु हुने गर्नुहुने र यी चाहिँ नि यी बनाउनको लागि चाहिँ नि आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दातालाई पनि हात जोडेर भन्छु, अब 100 वर्ष केही हुनेवाला छैन।
केही हुँदैन।
यसरी बनाएको छौँ, ढुक्क बस्नुहोस्, केही छैन, यो राम्रो पक्ष,
भनेपछि अब चाहिँ हामी ढुक्क छौँ होइन?
ढुक्क छौँ, ढुक्क,
अब चाहिँ यहाँ कुनै केले पनि रोकथाम हुँदैन।
रोकथाम छैन। यसमा पनि होइन, हामीबाट पनि अलिकति पहिला गल्ती भएको हो कि जस्तो मैले चाहिँ महसुस गरेँ, किनकि जुन पाइप फुटेको छ त्यो पाइप अलिकति त्यो डोजरको टुप्पोले धस्किएको, फुटिहालेको चाहिँ होइन, तर कतै अलिकति लाग्यो कि त्यो त्यसै पनि एकदम थिकनेस कम भएको पाइप एकदम चाहिँ नि पातलो थियो, त्यो पहिलाको पुरानो पातलो अलिकति डोजरले गर्दाखेरि त आधी जस्तै खोर्सियो, आधी भाग रह्यो।
त्यस्तो भए पनि। ओहो हो, त्यो पाइप हेर्दा। ओ, धस्केको। ओहो। ओहो।
अनि त्यति बेला पानीको प्रेसर थिएन, अहिले चाहिँ प्रेसर बढाइ जाँदाखेरि त्यो प्रेसरले सानो दुलो पनि लुङ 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 बनाए जस्तो लाग्यो।
ओहो। पट्ट फुट्यो है। ओहो हो।
मेरो चाहिँ विश्वास सोच त नहुनु पनि सक्छ, यसो सोचेमा त्यस्तो लाग्यो पाइपलाई हेर्दाखेरि।
हो, नहुनु पनि सक्छ त्यो। अब त्यतिखेरै डोजरले होइन भेटायो, देखिएन त्यो बेलामा, पानी सानो बगिरहेको थियो, सुक्खायाम थियो होइन।
मेरो चाहिँ सोच त्यो भयो, तर जे भयो राम्रै भयो।
राम्रो भयो होइन।
भोलि चाहिँ नि कम्प्लिटली हामीले यो चाहिँ नि इन्टर लगाइसके पछाडि, जुन बेला नगरमा हस्तान्तरण गरिसके पछाडिको समयमा यो धेरै क्षति हुन्थ्यो नि त हाम्रो त, सबै इन्टरभल निकाल्नु पर्थ्यो, के हुन्थ्यो यहाँ कस्तो कस्तो ठाउँमा बिगार्नु पर्थ्यो, तर जे भयो राम्रो भयो।
धेरै क्षति पनि हुन्थ्यो। ओहो। धुना पहिल्यै भइएर होइन जस भनेपछि यो मौसमलाई पनि धेरै धन्यवाद।
हजुर होइन, मौसम त साँच्ची नै हाम्रो मेयर साहब कुन खालको हुनुहुन्छ जस्तो लाग्छ कि त्यो यो पहिलाको यो चाहिँ नि हाम्रो सुम्निमा पारुहाङ साँझको बेला पनि बिहानभरि पानी पर्यो, दिउँसो यस्तो राम्रो मौसम भयो।
एकदम है। अँ। हो, पानी आयो। हो।
आज पनि बिहानभरि पानी आइरहेको थियो, हामी चाहिँ नि पक्वा गएर चाहिँ नि रमाइलो गरेर एउटा चाहिँ नि दोस्रो यो सम वार्षिक उत्सव मनाएर आइसक्यो।
हो। हो।
त्यति बेला यति छङ्ग भयो, घाम पनि लागेन, पानी पनि लागेन, मौसम यति राम्रो।
हो।
अहिले पनि हेर्नु त कति मजा आएको मौसम छ।
पक्कै पनि बिहान आज होइन अब दोस्रो उत्सव होइन मनाइँदै गर्दाखेरि चाहिँ अब हिजो घोषणा गर्नुभएको थियो मेयर साहबले र खोकामा होइन, र मलाई पनि टेन्सन लागिरहेको थियो, रातभरि त्यत्रो ठुलो पानी पऱ्यो, बिहान पनि पानी परिरहेको थियो, कसरी अब उहाँ गएर गर्ने होला होइन भन्ने। अब म जानु नसके पनि अब सबै जानुहुन्छ होइन, मिडियाकर्मीहरू, अब तपाईँहरू श्रमदाताहरू सबै, अनि कसरी होला अब पानीले पनि रोकथाम गर्ला भन्ने आफूलाई मनमा लागिरहेको थियो, तर पानी झ्याप्पै रोक्दै क्या अहिलेसम्म
त्यो त्यति त म चाहिँ मेयरलाई सम्झिन चाहन्छु कि अचम्म लाग्छ कि मेयरले कुनै पनि काम गर्नलाई चाहिँ पहिला इसारा हाल्नुहुन्छ, बिहान अवरोध होला कि जस्तो, रातो अवरोध होला कि जस्तो गरेर मौसमले गर्छ, भरे ठक्क टाइम भएपछि आफै त्यो चाहिँ नि उग्रिँदै जान्छ क्या है।
हो भने। हो। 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 एकदम। भनेपछि एकदमै जस मेयर साहबलाई चाहिँ अब सुम्निमा पारुहाङले र त्यसरी होइन भगवान्ले धेरै साथ दिनुभएको है, जस एउटा हो पक्कै पनि सायद।
त्यस्तै लाग्छ मलाई चाहिँ, त्यो संयोग पनि हुनसक्छ होइन, तर यसो सोच्दाखेरि हो कि जस्तो पनि लाग्छ। कहिलेकाहीँ अब पानी हामीले नल्याइराख्दा सिमे भूमि रेसमा म गएर ल्याउँछु भन्नु, उहाँ गएपछि मात्रै आयो पानी पनि है।
हो। आइहाल्छ, आइहाल्छ फेरि पानी पनि।
हामीले कति प्रकार उहाँ गएर सक्दाखेरि आयो पानी।
पानी आइसकेको हुन्छ।
ती कुराले मलाई कहिलेकाहीँ अचम्म गर्छ। मेरो परिवारले पनि पानी आकाशबाट आएन भने मेयर साहब जङ्गल जानुभएको छैन कि भनेर सोध्छ,
भनेपछि मेरो सब जङ्गल गएपछि आइहाल्ने भनेपछि एउटा मनको सफा भएर पनि होला, एउटा मनबाटै चाहेर पनि होला होइन।
त्यस्तो चाहिँ देखियो जस्तो।
किनभने अब मेयर साहब जति नै बोले पनि उहाँ होइन, जति नै छुच्चो हेर्दा हामीले लागे तापनि, अरूलाई लागे तापनि, तर नि उहाँको चाहिँ काम गराइ होइन, मनबाट गर्ने सफा होइन, कुनै त्यहाँ खोट नभएको त्यो भएको हुनाले गर्दा पनि भगवान्ले पनि उहाँलाई चाहिँ साथ दिनुभएको होला जस्तो लाग्छ किन एकदमै।
ठ्याक्कै ठ्याक्कै। तर यो छुच्चो सवालमा को मान्छे छुच्चो हुँदाखेरि नि जो आफू गल्ती गर्दैन, जो पारदर्शी काम गर्छ, आफू आफै खटेर काम गर्छ, अनि उसले अरूलाई पनि त्यो काम गर्न सक्षम बनाउँछ भने उसले गरेको सबै कुरोहरू क्लियर निट एन्ड क्लिन हुन्छ भने ऊ छुच्चो पनि हुन्छ कि।
हो। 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 हो हो पक्कै।
मेरो एरियामा करिब करिब म पनि त्यो हिसाब किताब केहीमा क्लियर नै हो भन्छु, के एरिया म छुचै छु, अलिकति कडै छु।
हो पक्कै पक्कै।
अनि उस कसैले मलाई औँला हाल्नु पनि सक्दैन, है तैँले यो गल्ती गरेछ भनिहाल्नु पनि सक्दैन, म नगरौँ नै भन्छु।
हो
अब बाई मिस्टेक हुन त कहिलेकाहीँ हुन पनि सक्छ होला, त्यस्तै मेरो पनि छुचो हुनुको कारण उहाँले गल्ती गर्नुभयो, केही पनि गर्नुभएको छैन होइन, एक सुको चाहिँ खानु भएको छैन, खुवाउनु भएको छैन, खान दिनु भएको छैन, देशको लागि रात दिन खटिरहनु भएछ, त्यो भएर पनि उहाँ छुचो देखिएको हो।
हो पक्कै। पक्कै पक्कै। हो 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 एकदम। हो
तर सत्यताको आधारमा अगाडि बढ्ने मान्छे छुचै देखिँदो रहेछ, त्यही देखिँदो रहेछ,
हेर्दा हो अलिकति हो पक्कै पनि सत्य बाटोमा हिँड्ने मान्छे अलिकति छुच्चो पनि देखिन्छ र सबैले खुट्टा तान्ने पनि हुन्छन् होइन, पक्कै पनि।
छुचो देखिन्छ, खुट्टा तान्ने हुन्छन् त्यो।
र एकदमै हाम्रो मेयर साहबलाई त अब धेरै धन्यवादै दिनुपर्छ, उहाँको अभियान उहाँको भिजनमा यति राम्रो ठाउँ बनेछ। अहिले अब यस्तो होइन बर्सात अब पानी परिरहेको छ, अहिले त रहेको छ र पनि घुम्न आउने होइन यो ठाउँमा। पहिला अब 2 वर्ष अगाडि के थियो र यो ठाउँ होइन?
अनि यो ठाउँमा त त्यही नगर प्रहरी भाइहरू उता जानु डराउँथ्यौँ हामी, डराउँथ्यौँ दाइ भन्छन्।
हो हो
अहिले चाहिँ पर्यटकको घुम्चो घुइँचो घुइँचो कि यस्तो अवस्थामा है, यस्तो विशेष ठाउँ बन्यो कि साँच्ची नै भन्नुपर्दाखेरि हिजो हामीले धरानमा के छ भन्ने गर्दा बुढा सुब्बालाई इङ्कित गर्थ्यौँ होइन, पिनेश्वरलाई इङ्कित गर्थ्यौँ, के थियो र अरू एउटा भत्ताबुङ्गे छ है माथि भनेर भन्थ्यौँ, त्यहाँ पुग्थ्यो आफ्नो ठाउँमा छ।
अहिले एकदम यो चाहिँ विशेष ठाउँ बन्यो क्या अहिले चाहिँ। हो एकदम एकदम। हो
तर अहिले कहाँ भन्दाखेरि मेयर पार्क है, समशक्ति पार्क, आरा धरान विशेष गर्दा अनि
अहिले त फेरि विभिन्न ठाउँबाट के मान्छेले सुनेर पनि अब त फेसबुक युट्युबमा देखेर पनि आउने गर्नुहुन्छ क्या विभिन्न ठाउँबाट है।
आउने हो ट्याक्कै।
मेयर साहबले अब धरानको मेयर हर्क साम्पाङ राईज्यूको पार्कमा जाउँ न एकखेप भनेर आउने गर्नुहुन्छ। कति चाहिँ अब धरानमा अब हस्पिटलतिर आफ्नो काममा पर्दा पनि त्यो अब कहाँ कहाँको मान्छे पनि आउने क्या, एकखेप चाहिँ आउनै पर्छ, हामी घुम्नै पर्छ भन्ने।
त्यो छ। अनि आइरहेछन् र यो सवालमा हामीलाई चाहिँ नि प्रकृतिले पनि मेयर साहबलाई साथ दिएछ कि।
हो
हेर्नु त 2 वर्षमा रोपेको आँप फल्न थाल्यो, 2 वर्ष भयो चाहिँ अमक फल्न थाल्यो।
ओ हो फल्न थाल्यो।
हामीले कुनै बेला कुनै एउटा नर्सरी बनाएर गऱ्यो भने त्यो हुँदैन जस्तो लाग्छ, यति राम्रो कति मजाले कलकलाउँदो भएको छ कि यो चाहिँ नि होइन।
हो हो एकदमै।
यो चाहिँ प्रकृतिले साथ दिएको हो कि यहाँको छोरचेलीहरूले राम्रो गोडमेल गर्नुभएको, त्यो चाहिँ छोरचेली फेरि रिसाउनुहुन्छ होला है,
होइन यहाँ चाहिँ पक्कै पनि यो प्रकृतिले र छोरीचेली र तपाईँहरूले होइन सबैले चाहिँ एउटा साथ दिएको, मायाले रोपेको, मिहिनेतले रोपेको होइन, त्यो भएको हुनाले गर्दा पनि सबै फलफुलहरू पनि के एकदम सक्लाएको, छिटै फलेको क्या।
दुइटैको होला। मलाई अचम्म लाग्छ क्या मेरो साथीहरूको कति त्यो कानेपुखरतिर चाहिँ नि बगानहरू छ क्या, त्यस्तो चाहिँ नि त्यो कृषि फर्महरू छ, यस्तो गरेर राख्नुभएको छ कति सब्जीहरू के केहरू।
हो अँ अँ अँ
तर त्यहाँको चाहिँ कुचुक्क परेको हुन्छ, फल्नाको त्यो मेडिसिन हालेको भएन, त्यो भएन, यो भएन, यहाँ त त्यत्तिकै किन मेडिसिन के भइरहेको छ त, अचम्म लागिरहेछ क्या।
हो हो केही लाउनु परेको छैन है।
त्यही भएर यो प्रकृति प्रेमी भएकै नाताले होला अथवा चाहिँ के भएर उहाँलाई यो प्रकृतिले साथ दिया हो कि यहाँको गोडमा गर्ने चाहिँ काम त्यो गर्ने चेलीहरू चाहिँ एकदम मजाले चाहिँ मजबुत लाग्यो त्यो
हो होइन, यहाँ सबैको हात छ होइन, सबैको हात छ एकदमै।
सबैको
र धरानलाई अब हरिभरि बनाउने होइन, फुलै फुलको बगैँचा बनाउने, एउटा फलफुलको बगैँचा बनाउने हाम्रो मेयर हर्क साम्पाङ राईज्यूको एउटा भिजन छ। यसलाई सफल पार्ने तपाईँहरू चेलीबेटी हामी सबै छौँ होइन। यसमा सबैको हातैमालो गरेरै त यो सफल हुँदैछ।
सबै हो, त्यो चाहिँ एक्ज्याक्ट
अब मेयर साहबले मात्रै चाहनु भएको भए र तपाईँहरूले साथ नदिए होइन, अब अरूले साथ नदिएको भए त पक्कै पनि यसरी सफलता हुने थिएन होइन।
हुँदैन थियो। अचम्मको कुरो के मल लगाएको छैनौँ नि त हामीले यसमा त बिरुवा त मल छैन रोपिदिएका छौँ, यसो त्यो हिउँदोमा पानी लगायौँ होइन, बर्खामा लाउनु पर्दैन, हल हल बढेको देख्छु क्या म।
हो पक्कै, हो पक्कै एकदमै। के फेरि फलहरू पनि कस्तो मजाको,
हामीले चाहिँ नि पक्का खाल्टो खनेर मल लगाएर अरे गर्दा पनि यतिको राम्रो हुँदैन।
त्यो पनि बिहान।
अनि यो म यसो सोध्छु घरमा कहिलेकाहीँ यता बस्छु त्यहाँ त्यस्तो भयो भन्छन् है। हिजो आउँदा म पहिलोचोटि श्रम गर्ने यता आउँदै गर्दा साथीहरूले त्यो बगरमा के गरेको, बिरुवा रोप्नलाई पनि माटो टेस्ट हुन्छ, सोइल टेस्ट हुन्छ, त्यो बिरुवा थाम्ने थाम्दा थाम्दा हेर्नुपर्छ सबै कुराहरू भन्थे।
हो हो पक्कै हो
त्यो बगरमा कसले पछि रोपेर मात्रै हुन्छ भनेर मलाई भन्थे।
हो गाली गर्छ।
त्यही अनुसार मलाई अप्ठ्यारो पनि लाग्थ्यो कि मेयर साहबले 5-5 फिटको फरकमा है म्याक्सी भन्नुहुन्थ्यो है, त्यसरी रोपिन्थ्यो, घर जान्थ्यो निराश, त बगरमा रोपिएको छ होला क्या त, भोलि त त्यो आज गाली गर्ने भोलि त कुट्नै आउँछ जस्तो लाग्थ्यो क्या, साँच्ची हो।
हो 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 होला कि त।
तर आज यस्तो भयो कि त्यो साथीहरू आउनुहोस् हौ भन्ने गर्छु क्या म, तर आउनु चाहिँ हुन्न उहाँहरू, उहाँलाई थाहा छ भिडियो हेर्नुहुन्छ, हामीले चाहिँ नि हुँदैन ठाउँ यस्तो भयो कसरी हेर्नु जानु, नाक पनि नमिठो पनि लाग्दो होला, तर आउनुहोस् आउनुहोस्, तपाईँ हाम्रो तपाईँको पनि हो यो, तपाईँको चाहिँ नि आउनु भ्याउनु भने तपाईँ कतै हुनुहुन्थ्यो, मैले तपाईँको लागि समाधान गरिदिएको छु, आउनुहोस्।
हो है, हो पक्कै। आहा आहा भयो। पक्कै आउनुहोस् आउनुहोस्। हो हो एकदम सम्झेर है। र पक्कै पनि यहीँ मलाई थोरै जोडिनु मन लाग्यो, जस्तै यो बगरमा होइन फलफुल रोप्यो, हामी पनि अब रिपोर्टिङ गर्नु आइयो होइन, आउँदाखेरि हामीलाई पनि त्यस्तै लाग्थ्यो कि दाइ, अचम्म लाग्थ्यो कि अब मेरो सबले रोप्नु अभियान चलाउनु भयो है, बोट बिरुवा रोप्ने है, अनि रोपेको छ, अब पुरै बगरमा रोपेछ, खोलाको छेउछेउमा रोपेछ, भगवान् यस्तो त होला कि नहोला, भोलिको दिनमा त यो त गाह्रै छ बाँच्न भन्ने लाग्थ्यो।
हजुर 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 हो नि,
तर पनि अहिले हेर्दै जाँदा हामी नै छक्कै पर्छौँ क्या, गर्दाखेरि हुँदो रहेछ क्या, मिहिनेत चाहिँ हुनु पर्दो रहेछ मेन कुरा चाहिँ क्या।
त्यो त हुँदो रहेछ, गर्दाखेरि हुने रहेछ। गरे के हुँदैन भन्ने प्रश्न खोज्यो।
हो पक्कै। एकदमै दाइ खुसी लाग्यो। र त्यसै गरी अब आज दोस्रो वार्षिक मनाइँदैछ, कसरी मनाइँदैछ अब अलिकति त्यसमै हामी जोड्यौँ न दाइ।
मनाइदिएछ। म त फेरि खुसीमा त्यति यस्तो उत्सवहरू रमाउने मान्छे होइन कि, मलाई चाहिँ बरु साथीभाइ मिलेर कहीँ गएर चाहिँ मजाले पोलेर दियो भने मजा लाग्छ कि, त्यहाँ रमाउँछु है।
सामेल हुनुहुन्न भनेपछि श्रममै
अनि बरु यो काम गर्दाखेरिको मजा रमाउँछु। अनि यति साह्रो यस्तोमा घुलमिल नहुने मान्छे पहिल्यैदेखि नै हो कि।
है
अब जे छ अब त्यहाँ नाचगान होला के होला त्यही नै रमाइलो मानौँ न। जे भए पनि 2 वर्षमा हामीले धेरै कामहरू धरानको लागि गरेका छौँ अब होइन, त्यसकै खुसियाली हो।
भनेपछि 2 वर्षमा
हिजो हामीले दुःख गरेको आज खुसी मनाउन पाएर त्यसकै खुसी छौँ हामी।
पक्कै पनि। र त्यसै गरी आज तपाईँहरू पक्कामा बिहानै गएर मनाउनु भयो।
हजुर।
अब अहिले चाहिँ यहाँ श्रम संस्कृति पार्कमा सुरु हुनु लाग्यो 2 बजीबाट। भनेपछि यसमा चाहिँ तपाईँहरूले श्रमदाताज्यूहरूलाई मात्र निमन्त्रणा थियो कि या हाम्रो उपमेयर अध्यक्ष सदस्यहरू कसैलाई पनि छ, कस्तो के छ यसमा दाइ अलिकति यहाँ पनि जानकारी दिनुहोस् न।
अब मैले चाहिँ त्यो पत्र र फोन केही आएको होइन, उहाँले हालेको स्ट्याटसलाई आधार मानेर हामी चाहिँ आएको हौँ होइन।
ए ओहो हो।
जहाँसम्म लाग्छ त्यही नै होला उहाँको आधारै।
ए भनेपछि चाहिँ अब हाम्रो मेयरहरूको साम्पाङ राईजीले जसरी स्ट्याचरमा लेख्नुहुन्छ, उहाँले आह्वान गर्नुहुन्छ, त्यही अनुसारले चाहिँ हामी सबै उपस्थित हुनु पर्यो होइन?
मैले त्यसलाई नै मैले फलो गरेको छु।
हो।
अब हाम्रो टिमहरूले त्यसरी गरेका छौँ। अब अरू चाहिँ नि वडा चाहिँ नि उपमेयरज्यूहरूलाई पत्र लेख्नुभयो लेख्नु भएन त्यो बारे चाहिँ मलाई जानकारी भएन होइन। म यथार्थ भन्नुपर्दा हामी चाहिँ जति छौँ त्यही चाहिँ नि उहाँले लेखेको पोस्टलाई एक अर्कामा सेयर गरा गर गरा गर गर्दै होइन, ट्याक्स गर्दा गर्दा ट्याग गरा गर गर्दै त्यसरी आए हौँ होइन, आएका हौँ।
भनेपछि निम्तै त्यही भनेर सम्झेर हामी उपस्थिति हुनु पर्यो होइन यो?
होइन, हामीले अब मेयर साहबले पनि त एउटा व्यक्तिगत रूपमा सबैलाई फोन गर्न सक्छ। हामी त हजारौँ सम्झना छौँ नि त, हजारौँको नम्बर उहाँसँग छैन, त्यो समय पनि हुँदैन कि उहाँलाई।
हो पक्कै पक्कै। समय पनि हुँदैन नि त।
हामीले आफैले बुझ्नुपर्छ, ओ श्रमदाताज्यूहरू भनेपछि म पनि परेँ नि त, म परेँ परिनँ, छातीमा परेँ नि त होइन, अवश्य पनि त मलाई हो नि त है।
हो पक्कै हो। हो एकदम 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 एकदमै हो हो।
यो चाहिँ नि दोस्रो वार्षिक उत्सव मनाउनु भने श्रमदाता उत्सव भने त म पनि श्रमदातै हो, म यसो होइन, ओ म परेँ म जान्छु, त्यही हो नि त त्यसरी।
भनेपछि हो पक्कै। जसले हामीले देखेका छौँ होइन, देखेपछि चाहिँ यो हाम्रै लागि भनेर हामी सोचेर उपस्थिति हुनु पर्यो।
फेरि श्रम गर्ने मात्रै श्रमदाता होइन, फेरि कसैले त हृदयबाट पनि श्रम गरिरहेको छन् कि साथ दिएर होइन।
अरू पनि हो है। हो पक्कै पक्कै एकदम
अब घरको विभिन्न आफ्नो व्यवसायमा व्यस्त मान्छे त आउनु पाउनुहुन्न, ओहो म पनि जानु पर्थ्यो भ्याइनँ है, ल है मेरो पनि सम्झना छ भन्ने, त्यो पनि श्रमदातै हो नि त एक किसिमको होइन।
एकदम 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 सही कुरो एकदमै दाइ।
त्यसरी लाग्छ, त्यस्तो लाग्छ क्या मलाई चाहिँ। क्रान्ति भनेको बन्दुक बोकेर मात्रै हुँदैन के, कसैले साहित्यिक क्रान्ति गर्छ, कसैले वैचारिक क्रान्ति गर्छ, हरेक क्रान्ति छेडिन्छ।
हो हो
त्यस्तै यो पनि एउटा उहाँले चाहिँ नि हामीले बुझ्नुपर्छ।
एकदम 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 सही कुरा। सो एकदमै दाइ हजुर धन्यवाद, धेरै जानकारी दिनुभयो, विशेष गरी यहाँ गेटको जानकारी, त्यसै गरी अब यो दोस्रो उत्सव मनाइँदैछ यसको पनि जानकारी दिनुभएछ। हजुरलाई धेरै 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 धन्यवाद दिँदै जाँदा जाँदै सम्पूर्णलाई अन्तिममा केही छ भनेदेखि
हस्, हुन्छ, हस्। त्यही छ। अब हामी आज दोस्रो श्रमको मेला भनौँ न, दोस्रो वार्षिक श्रम उत्सव मनाउँदैछौँ।
हो
अब हामी जतिजना श्रमदाता छौँ सबैलाई धन्यवाद।
जन्मदिन
जो चाहिँ अब यहाँ हुनुहुन्न होइन, जो विदेश लागिसक्नु भएको, जो विभिन्न कामले आउनु पाउनु भएन, जो विदेशबाट आएर पनि श्रम गरेर जानुभयो, हामी यहाँ चाहिँ ल है तपाईँहरूलाई चाहिँ जानकारी गराएँ कि हामी दोस्रो वार्षिक श्रम दिवस मनाउँदैछौँ। तपाईँहरूलाई पनि आएर चाहिँ श्रम गर्नुभएको नाताले यस्तो चाहिँ हराभरा भएको छ, यी हातहरूलाई पनि म सलाम नमन भन्न चाहेँ भिडियो मार्फत।
सलाम भिडियो मार्फतै
विदेशबाट चाहिँ नि सहयोगदाताहरूलाई पनि नमन गर्न चाहेँ यही भिडियो मार्फत।
एकदम
हामीलाई साथ सहयोग दिइरहनु होला। हामी प्रत्यक्ष तपाईँसँग जोडिएर भौतिक कामको लागि हामी श्रम गर्न तयार छँदैछौँ।
एकदम हस् मेरो दाइ धन्यवाद।
हस्।
र दर्शकबिन अहिले चाहिँ हाम्रो म्याक्स दाई हुनुहुन्थ्यो र म्याक्स दाईज्यूसँग एकदमै छोटो मिठो कुराकानी भयो, उहाँले धेरै जानकारी दिनुभयो र विशेष गरी आज दोस्रो उत्सव बनाइँदैछ श्रमको। र त्यसै गरी चाहिँ अर्को खुसीको कुरा चाहिँ यहाँ यति राम्रो अब हुँदैछ धमाधमी, यहाँको काम अब लगभग फाइनली सम्पन्न हुन लागेको छ र यहाँ कुनै क्षति भएन, खुसीको कुरा। र यता हाम्रो भुतङ्गा सर पनि आइसक्नु भएको छ र तलबाट चाहिँ यता माटो तान्ने काम हुँदैछ।
कतिखेर आउनु?
यहाँ माटो पुगेन कि फेरि त्यहाँबाट फेरि ल्याएर हाल्यो,
अब तलको होला होइन?
अहिलेलाई निषेधै हो।
ओहो हो सर
ए हजुर, म भर्खर ठिक छ नि
एकदम गजब भयो, खुसी लाग्यो।
हो?
हो अब हाम्रो सरले काम गरेपछि अनि नराम्रो त हुने हुँदै भएन नि होइन?
होइन हो, त्यो
एकदम भनेपछि एउटा चुनौतीको काम थियो, तपाईँहरूले टेक्निकल लाएरै तपाईँहरूले होइन एकदम राम्रो गर्नुभयो, गेटलाई केही असरै नपारी है।
केही असर भएन। र तपाईँको राति भए समस्या आउँछ कि भन्ने टेन्सन थियो, भएन।
है ढुक्क।
यतिबाट ढुक्क भयो।
अब चाहिँ फाइनली अब 100 वर्ष के हुँदैन।
अब हुँदैन।
सो एकदम हस्, धन्यवाद। र उहाँ काम धमाधमी हुँदैछ र यता पनि हुँदैछ, सबैजना काम गरिरहनु भएको छ।
यसो गरे, यसो गरे हो नि त। अनि
ओहो हो, यो हो नि त।
अन्त लिडर भनेको
हो, लिडर भनेको लिडर हुन्छ।
म्याक्स हो नि त।
हो, म्याक्स टिम हो नि त होइन?
अनि अहिले जसरी एक्सट्रिमको भाउ छ त्यसै गरी म्याक्सको पनि भाउ छ।
हो, म्याक्स टिमको भाउ छ।
खतरा।